ल आज बिहानदेखि हामी हिँडेको है, यहाँ गर्मी भएर चाहिँ बिहानको 5:30देखि हिँडेको, अहिले यहाँ 11:30 भयो। अझ 10 किलोमिटर जस्तो बाँकी छ। 40 किलोमिटर हिँड्नुपर्ने थियो आज विथ 10 केजी ब्याकप्याक। भोलि पनि लाइकली यति नै हुन्छ वेट चाहिँ, डिस्टेन्स चाहिँ 40K नै हो। तर हामी चाहिँ अलिकति अर्ली स्टार्ट गर्छौँ होला, किनभने गर्मी छ नि त यहाँ। अब म्याक्सिमम् कति 32 पुगेछ, त्यही भएर यो हिटलाई चाहिँ अलिकति कमी गर्नुको लागि हामी रुखै रुख भएको झाडीतिर कुद्दैछौँ है। तर समस्या त्यही हो, घामले जतालाई पनि भेटिहाल्छ। हाम्रो खास टिमले चाहिँ अघि अलिअलि कुदेर भ्याएर हिँडिसक्यो। अहिले विवेक भाइ र म फेरि हाम्रो क्याटेरियमको छुट्टै टिम हो नि त, त्यही भएर भाइलाई मैले जबरजस्ती यहाँ लिएर आएको छु। अनि विवेक भाइले चाहिँ लिड हो, उता टक्क लिड हो, म चाहिँ पछाडि पछाडि हिँड्दैछौँ। अनि भोलि चाहिँ होल टिमसँग खिच्छु। आज हामी चाहिँ प्रायः चाहिँ भित्रै गरेको भएर चाहिँ खिच्नु अलिकति अप्ठ्यारो लागेको छैन, त्यही भएर हामी बाहिर निस्केको चाहिँ अलिअलि यसो फुटेज निकाल्छु भन्ने मात्रै हो। जे सो फार सो गुड। गर्मीले चाहिँ हिरिक्कै भएछ। यो टोपी चाहिँ अघि भिजाएको यार, ड्राई भइसक्यो, गाह्रो छ। अब लास्ट कति, अब त 4, फर्किँदा 4, 8, 8 के जस्तो गऱ्यो नि आज 40K चाहिँ ठ्याक्कै पुग्छ, गाह्रो छ। यस्तै छ है लाहुरे जीवन, के गर्नु, दिनै पऱ्यो। ल अहिले चाहिँ 12 बजे ठ्याक्कै, 12 बजेर 6 मिनट भयो। हिरिक्कै भएछ यार, हामी दाजुभाइ कुद्दै हो अहिले, यता विवेक यता म, होइन विवेक अच्छा भएछ होइन। अब हाम्रो कति 33 प्लस भइसक्यो। अब पुग्दाखेरि चाहिँ झ्याप्पै 40 हुन्छ, स्टप गरिन्छ। त्यहाँदेखि चाहिँ गएर छ्याप्प खानु पर्ने, नुहाउनु पर्ने, नुहाउनु पर्ने, धुवाउनु पर्ने सब हुन्छ। र घाम चाहिँ अचम्मै छ आज यार, एराउन्ड 32 प्लस छ। त्यही भएर हामी चाहिँ झाडे झाडे हिँडेको कि, जस्ट ढल्नु चाहिँ ढलिएको छैन, ढलिँदैन पनि होला। ल यस्तै छ लाहुरेको जिन्दगानी हो। थत् गाह्रो छैन यो, यस्तो गर्दा पैसा पाउँछ भनेर मात्रै हो, नत्र के दुःख गर्ने हो यस्तो। कता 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 दुख्नु थाल्यो। अब सुरु भयो क्या, टेस्ट एन्ड एसेसमेन्ट यही हो नि त होइन। जस ब्लिस्टरको चाहिँ सिम्बलहरू केही आएको छैन, सिम्टमहरू पनि थाहा पाएको छैन। तर दुख्नु चाहिँ देब्रे खुट्टा दाहिने खुट्टा दुइटै दुख्दैछ। ढाड चाहिँ अलिक केही पनि भएको छैन, तर एक्लिजहरू चाहिँ दुखिरहेको छ क्या। तर यो चाहिँ हिँड्दा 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 प्रेसर भएर पनि हो। अब 10 किलो त नर्मल हो, त्यसमाथि खानेकुरा पानी टप्प गर्दा झन्डै 12 प्लस छ स्टिल है। के हो चाहिँ आजलाई यति हुन्छ। अनि भोलि ग्रुपमा हिँड्दाखेरि चाहिँ आशा ठिक हुन्छ होला। ल अहिले चाहिँ हामी चाहिँ 40K walk झन्डै 8 घन्टा जस्तो लाग्यो टोटल। विवेक भाइ र मैले चाहिँ लास्ट 10K चाहिँ सेल्फ च्यालेन्ज गरेको होइन। तर यहाँ आउँदा आउँदै बाटोमा चाहिँ यो चट्ट पपी फ्लावर यस्तो राम्रो देखेर खिच्नु मन लाग्यो, यस्तो मजाको छ यार यहाँ। जहिले यस्तो देख्दैन यहाँ है, यो पनि चाहिँ अच्छा छ। अब हाम्रो झन्डै झन्डै फिनिसिङ पोइन्ट आइसक्यो, एनदर 500 मिटर हामी सक्यो होइन विवेक?
हजुर।
कस्तो भयो आजको यार?
च्यालेन्जिङ।
च्यालेन्जिङ है।
वेदरले
हामी दुई भाइ चाहिँ हिर्कै भयो यार। हिँडाइमा त खासै प्रब्लम होइन कि, जुत्ता झोला साला यो रोड 12 किलोमिटर के अरे किलोमिटर 12 केजीको वेट, त्यो चाहिँ खानेकुरा पानी अझै छ त्यो अन टप अफ that होइन।
जुत्ता। रोड। खानेकुरा।
तर अलिक धेरै पनि हुन्छ, खास त 10 केजी पाउँदा राम्रो, तर हामीले यताउति बोक गर्दाखेरि अलिक धेरै बोकेको छ क्या। तर हिर्कै भयो आज भएर म चाहिँ खास हामी एक्स्ट्रा 10K छुट्टै हानेको, तर नहान्नुपर्ने थियो रहेछ भन्ने कुरा अहिले चाहिँ जान्दैछु। तर जोस गरिहाल्यो मैले गर्दा भाइलाई नि अलिकति पुस गर्न लगाएँ। तर यसले चाहिँ अब आफूलाई नि सेल्फ एसेसमेन्ट अथवा सेल्फ टेस्टिङ भइरहेछ हाम्रो।
हजुर।
ठिकै छ।
हाम्रो भाषामा भनिन्छ ट्रेन हार्ड फाइट इजी, त्यही हो। आज दुःख गरेको भोलि पर्सि निस्किन्छ। ल किसिम भयो होइन, सक्यो झन्डै 40 हान्यो, झन्डै 8.5 घन्टा लाग्यो
मजाले छ। हजुर, राम्रो छ।
होइन।
हजुर हजुर
यस्तै छ है। अझ भोलि छ फेरि बिहानै 5 बजे, सेम डिस्टेन्स सेम वेट, अनि अलमोस्ट एरिया चाहिँ सेमै होला, तर घाम चाहिँ भोलि पनि चर्केछ। आज चाहिँ अप टु 32 म्याक्स थियो, तर पनि ल वेदरलाई च्यालेन्ज गरेर हिँड्यो, पानी सकिने गरी हिँडेछ। अब कस्तो मिठो खाइन्छ पानी। अब भोलिको लागि फेरि प्रिपेरेसन भएर गयो रेस्ट होइन भयो।
हजुर, पानी चाहिँ
ल पानी चाहिँ दह्रो दिनुपर्ने चाहिँ थाहा भयो है। के के हो तिम्रो त आइसोटोनिक साइसोटोनिक प्लेन वाटर नुनिलो वाटर सब खानुपर्छ। ए हिर्कै भयो। ल यस्तै छ है। See you tomorrow.
ए अँ
हिर्के सेस भइरहेको छ। ल आज हाम्रो यो सेकेन्ड डे, यो चाहिँ 9 मार्चको लागि चाहिँ प्रि ट्रेनिङ हो होइन। हिजो हामीले 40K गऱ्यो होइन, अनि आज पनि 40K गर्ने हो। त्यही भएर आज चाहिँ अलिक घाम लाग्छ भनेर हिजो चाहिँ हामी 5:30 सुरु गरेको थियौँ, आज 5 बजे सुरु गरेको बिहान। यस्तै छ। अब कोही के हो गरेपछि क्याम्पमा पनि छ अलिकति कपाल चक्कर लाउने, अनि त्यहाँदेखि चाहिँ एकछिन ब्रेक हुन्छ, ब्रेकमा खाजासाजा खाइन्छ, आफ्नो जस्तो रोक्छ होला, त्यहाँदेखि फेरि कन्टिन्यू हुन्छ है। त्यस्तो छ। अब यो कति भयो टाइम चाहिँ अहिले 3:30 बजीसम्म घाम चढेको छ। हिजो पानी
धेरै खाएको छ, अब धेरै खाएको, दिक्क भएर चाहिँ
आज चाहिँ धेरै खाएर निस्किरहेको छ। यी विवेक चाहिँ आज चस्मा लगाएर आइरहेको छ यहाँ, हे फिभरले उसलाई सेस बनाउँछ अरे।
हे फिभरले
यहाँ हामी चाहिँ दुई भाइ चाहिँ जहिले यता लास्ट लास्टतिर हुन्छ कि, मैले प्रायः भिडियो बनाउनु भएर म चाहिँ लास्टमा बस्छु, त्यही भएर उसले चाहिँ पानी धेरै खाएर आज निस्क्यो अरे। तर आज त ठिकै छ वेदर अहिलेसम्म, आज त फ्यान्टास्टिक नै।
आज
खुट्टा ठिकै छ तिम्रो?
हानिरहेको हिजोको फुटाइ पनि थियो,
हो? अँ यता तिम्रो दुइटा ब्लिस्टर आएको तिम्रो है, मेरो चाहिँ ब्लिस्टर चाहिँ छैन, टेप चाहिँ लगाइदिएछु आज, पछि आइहाल्छ कि भनेर। तर ठिकै छ अहिलेसम्म, त्यस्तो दुखाइसुखाइ कहीँ केही भएको छैन, मजाले।
पानी थोरै भयो सर। हिजो
हिजो त्यो लास्टको होले क्या होइन?
म घरमा गएर कस्तो साह्रो पऱ्यो त्यो टाउकोहरू हुन्छ नि
हो र? अँ मैले जाने बित्तिकै 2 गिलास त्यो नुन पानीको नुन हालेर खाइदिएँ, अनि त्यहाँदेखि खाजा खाएँ, त्यहाँदेखि मेरो पाउदार खाएँ, पाउदार खाएर बिस्तारमा गएको थिएँ, झ्याप्पै सुतेछु नि त।
खानु मन नलागेको सर
डेन्जर थाकेको थियो नि त होइन।
जिउ त त्यस्तै टाउको हिजो
त्यो लास्टको त्यो पानी चाहिँ अलिकति कम भएछ क्या, त्यो रङ एस्टिमेट गरिरहेछ नि त होइन, किनभने गर्मी ज्यादा भयो नि त हिजो पछि, त्यो भएर यस्तो जमिनहरू पुरा क्र्याक भएछ है। यति साह्रो गर्मी छ कि यहाँ हेर्नु सक्छ, यो घामले हो कि पुरै जमिनै चर्किरहेको छ। आज मैले दिउँसो चाहिँ एकदम चर्को हुन्छ। टेल वकर टिम रे, ए के अरे यो ऊ होइन क्रिकेट टिम। ल क्रिकेट टिमलाई पनि भेटायो है। यहाँ यसो रेकर्ड हान्दिएको कि। ल गुड लक भाइहरूलाई है, ल जितेर आउनु। ए नारायण के हो यो फेरि हिल वकिङ जस्तै हिँड्दैछ त अनि?
आज क्रिकेट छ सर।
क्रिकेट हो?
हजुर सर।
कोसँग हो आज?
आज फाइभ रेमीसँग जस्तो लाग्यो।
कि ए हो फाइभ रेमी हो। ल गुड लक है, इन्जोय गरेर आऊ। अब म चाहिँ खाना खान छिरेको। ल भाइहरू ल ल गाह्रो छ नि होइन यहाँ, हिजो घुँडा दुख्दैछ।
पनि अल the best sir. All the best.
ल गुड लक सबैलाई है। म चाहिँ खाना खान छिरेको। यहाँ यसो भाइहरूसँग रमाइलो गरेको होइन, ट्याक्क क्रिकेट टिम पनि भेटायो कि, क्रिकेट टिमलाई गुड लक होइन। हाम्रो हाफको आज ठ्याक्क रहेछ, फुल पनि हाम्रो ट्रेनिङ गर्दैछ। हामी यहाँ मान्छे सब बिजी छ, सुटिङ हामीले सुटिङ हान्दैछ है। ल यस्तै छ। अब म चाहिँ खाना खान जान्छु, क्विक ब्रेक हुँदैछ, त्यहाँबाट चाहिँ फेरि हिँड्न सुरु है। ल यस्तै छ हाम्रो मेस। ल अहिले हामी झन्डै 20 के जस्तो हिँड्यो होइन, अलिक ब्रेक गरेर यहाँ रेस्ट हुन्छ। भाइहरूले आराम गर्दैछ यहाँनिर। हाफै भयो, अझै हाफ बाँकी छ यार। तर हिजो चाहिँ शेष पऱ्यो त आज चाहिँ ठिक ठिकै भएछ वेदर चाहिँ, हेरौँ ठिकै हुन्छ होला। यो चौरको वरिपरि हिँडेको हामी है, ट्याक्क भित्र चाहिँ शीतल छ कि, बाहिर चाहिँ यस्तो घाम चर्केछ, तर हिजोको भन्दा आज चाहिँ ठिक ठिकै छ कि। म चाहिँ यहाँ पसिनाले शेष भयो। ल यस्तै छ है, हाफै भइसक्यो। अब नेक्स्ट त्यहाँदेखि 20 के जस्तो जाने हो, त्यहाँदेखि मजा पुग्छ अनि रिल्याक्स। त्यसपछि चाहिँ नेक्स्ट विक चाहिँ फेरि पक्का मेरो कम्पिटिसन छ, त्यो चाहिँ त्यसको लागि ट्रेनिङ चाहिँ होइन, यो चाहिँ डिफ्रेन्ट उसको लागि हो, तर यसले चाहिँ निकै हेल्प गर्छ मलाई। ल एकछिन रेस्ट है। अब चाहिँ गर्मी बढ्दैछ होइन, हामी यो बाटो आएको अहिले भित्रभित्र घुस्दै, अनि यतै बाहिर चाहिँ चट्ट ब्रेक गरेर बसिरहेको छ अहिले। एकछिन रेस्ट, खुट्टा चेक गर्छ, पानी सानी खाने होइन, त्यहाँदेखि फेरि हिँड्न सुरु। गाह्रो छ नि लौरो जिन्दगी यार। ल सो फार सो गुड होइन, अहिलेसम्म ठिकै छ, फ्रेसै छु। अब भरे के हुन्छ थाहा छैन, अहिले कन्टिन्यू आज हिँड्ने हो। हिजो 1:30 सकाएको थिएँ, आज चाहिँ हामीले आधी घन्टा अगाडि सुरु गरेको हो होइन। हिजो 5:30मा, आज 5 बजे, र फेरि हामीले आज खाना ब्रेक गरेको मजाले, त्यही भएर चाहिँ आधा घन्टा सुरु गरे पनि, अगाडि सुरु गरे पनि, तर ब्रेकले गर्दाखेरि चाहिँ हाम्रो टाइम चाहिँ त्यस्तै नै हो होइन। तर सकाउनु चाहिँ आज चाहिँ चाँडै सकिन्छ होला। ल अब रेडी हुँदैछ, अब ब्ल्याटै भित्र जाने हो, त्यहाँबाट फेरि खानेकुरा के के रेडी छ त्यो खाइन्छ है। जङ्गली ग्याङ्स ले ल टोलीहरू गुटुङ टुङ। ल हाम्रो पिटिया भाइ, म चाहिँ लास्ट म्यान हो। ए अब घाममा पनि एक्सपोज भयो अब हामी। ल सर, अब ब्याक टु हाम्रो अर्को ब्रेक गर्ने ठाउँमा, त्यहाँ गइन्छ अनि के के खानुपर्ने खाइन्छ होला।
खिचन रहेछ।
ल यो चाहिँ हाम्रो मोराल हो है, यो सुदीप भाइले ल्याएको, अनुहार चाहिँ म नखिचेको, त्यही भएर यो मात्रै। ल सुदीप thank you. हजुर अब सबै यहाँ भाइहरूले चाहिँ पुरा कुलडाउन गर्दैछ। यहाँ फेरि अर्को मोराल त यहाँ पनि छ नि त फेरि, हिजो पनि यहीँ खुवाएर एनर्जी दिएर भाग्यो यार, आज पनि भयो होला जस्तो भयो यार। ल हुन्छ thank you. यस्तै छ अब कुलडाउन हुँदैछ, त्यहाँबाट चाहिँ बिस्तारै यताउति गरिन्छ अनि हुन्छ। ल ल यस्तो खाँदै रिल्याक्स, लुकुचेट पानी त्यहाँ छ अगाडि है, सबै खाने हो अनि त्यहाँबाट फेरि हिँड्ने हो। ल आज चाहिँ टेम्परेचर 26 डिग्री जस्तो भइरहेको छ होइन सोफार। अनि झन्डै 27 किलोमिटर हामी हिँडिसक्यो, अब बाँकी 13 किलोमिटर छ। यताबाट उता पुगेर फर्किँदाखेरि चाहिँ 35 जस्तो हुन्छ होला। अनि बाँकी चाहिँ 5 के चाहिँ भित्रै अथवा त्यो ठुलो पुलको बिचमा पर पर गऱ्यो भने चाहिँ भ्याउँछ होला। तर हिजोको भन्दा आज हिँड्नु चाहिँ सजिलो होइन वेदरले, तर हिजो नै अलरेडी त्यत्रो कुदेको भएर थाकेको छ नि त, त्यो थाकेको भएर चाहिँ गाह्रो त गाह्रै छ आज पनि। यो खुट्टाहरू कता कता दुख्नुपर्ने नदुख्नुपर्ने सबैतिर दुखिरहेको छ क्या, तर के गर्नु यस्तै छ जिन्दगी, दिनै पऱ्यो नि होइन। राइट, भाइहरू कहाँ पुगिसकेको छ, म चाहिँ आफ्नै तालमा लखलाक लखलाक दुख्दैछ। बाहिर धेरै घाममा एक्सपोज नहौँ भनेर जङ्गलको बिच बिचमा कुदाएको यिनीहरूले। जस ठिकै छ। ल, हामीले हिजो आज गरेर चाहिँ 80 किलोमिटर होइन कन्टिन्युसली। अब हाम्रो डे साइडमा पानी र खानालाई 10 किलो हो होइन। अनि खानासाना यताउति पानी गर्दा चाहिँ 13 किलो प्लस पुगिरहेको थियो। अब त्यत्रो बोकेर झन्डै 7-8 घन्टा कन्टिन्यू हिँडिरहेको थियो, पुरा दुखेछ नि त हिजो पनि। Hit gun, massage gun, massage त्यसले मात्रै बल्ल ठिक भयो। जे होस्, ज्यान चाहिँ खासै दुखेको छैन आज। खुट्टा चाहिँ कता कता दुख्ला दुख्ला जस्तो गर्छ, नत्र त ठिकै छ। रुखको बिचतिर आयो भने चाहिँ यस्तो शीतल हुने होइन। अब त ठ्याक्कै बाहिर निस्किने बित्तिकै घामले सेस आउँछ। तर चाहिँ पार्ट अफ ट्रेनिङ पनि हो क्या। हामी एक जाने ठाउँमा गर्मी नै हुन्छ भन्थ्यो होइन, त्यही भएर त्यहाँ चाहिँ अर्ली बिहानै हिँडाउँछ अरे। अनि दिनमा चाहिँ हामीले 40-40 गरेर 4 दिनसम्म चाहिँ एभ्री डे 40 किलोमिटर, 4 चौको 16, 160 किलोमिटर हिँड्छ। Oh my days. सकिएला र भन्नु नि, एक दिन र दुई दिन त ठिक हुन्छ होला, थर्ड र फोर्थ डे त बिजोग हुन्छ त। उफ। ल, म गल्फ कोर्सको नजिक नजिक आइसकेको छ यहाँदेखि चाहिँ। हेट, कटार त कता पुग्यो पुग्यो। ल, यस्तै छ है, यस्तो रमाइलो ठाउँमा हिँड्न पाउँदाखेरि के छ त नि होइन, हिँड्दैन हो। ल, अलि माथि पुगेपछि हेरौँ कस्तो हुन्छ। यस्तो यहाँ हिँड्दा हिँड्दै गल्फ खेल्ने एरियातिर आएको छु होइन। यहाँ हेऱ्यो भने चाहिँ गल्फ खेल्ने मान्छेहरू चाहिँ यस्तो मजाले घाममा पनि रमाइलो गरिरहेको छ है। अर्को चाहिँ यहाँ बारी बोकेर हिँड्ने हिँडेको छ, बाटो हिँड्दै गर्दैछ। यो पुरै गल्फ एरिया हो, यो क्लोजेस्ट यहाँको। यहाँ अगाडि पनि मान्छेहरू चाहिँ टङ टङ हान्दैछ। अनि यो दाहिने साइडमा हेऱ्यो भने चाहिँ यो ड्राइभ रेन्ज भन्दो रहेछ, गल्फ क्लबहरू छ, टुङ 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 हान्ने त्यस्तो खालको छ होइन। यहाँ अगाडि पनि खेल्दैछ मान्छेहरू टन्नै। राजाहरूले एकछिन रमाइलो गर्छ त्यस्तोमा त। वेदर राम्रो छ कि हिँड्नुको लागि चाहिँ अच्छा पनि त्यही थियो। यो चाहिँ ड्राइभ रेन्ज छ यतापट्टिको होइन। अनि यहाँ चाहिँ गल्फहरू टङ टङ हान्दैछ, कतातिर हान्दैछ। म हिँड्ने बाटोतिर चाहिँ पर्दैन होला, वेदर चाहिँ ठिकै हुनुपर्ने। म चाहिँ स्ट्रेट जाने हो, त्यहाँदेखि एउटा पुल आउँछ, त्यहाँदेखि कट्नुपर्ने छ है। यसै कस्तो आनन्द आएको क्या भित्र छिरेको त अहिले त। आमामामा। सट्ट माथिबाट रुखले छेकेछ होइन, बिचमा यस्तो बाटो, अनि बाटोमा ट्याक्क हिँड्दाखेरि त ठिकै हुन्छ। बाहिर निस्क्यो कि फेरि घामले हिर्कै हो फेरि। जोस् एकदम अच्छा भइरहेछ। अब धेरै छैन, यहाँबाट मेन रोडमा निस्किन्छ। मेन रोडबाट अलिकति कपाल अफ आवर्स अरे त्यहाँ किलोमिटर हिँडिन्छ होला। त्यहाँदेखि चाहिँ फर्केर आयो। लाइकली हिजोको टाइमभन्दा अगाडि सकाउँछ कि हिजोकै टाइममा सकाउँछ। तर आज चाहिँ सेस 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 हिँडेकै हो यार। कतिखेर डिस्टेन्स पुगे जस्तो हुने रहेछ हौ हिँड्दा हिँड्दा। दुई दिन त्यसरी हिँड्ने हो, अझ दुई दिन त हिँड्न बाँकी नै छ त एक्चुअल डेमा त। कसम भन्दै थियो भाइहरूले, दुई दिन चाहिँ रमाइलो लाग्छ, थर्ड र फोर्थ डे चाहिँ पागल हुन्छ भन्दै थियो। हो जस्तो पनि लाग्यो। एक निद्रा मिल्दैन, अर्को थाकेको बेला होइन, खाना रुच्दैन, सबै कुरा अनब्यालेन्स हुँदाखेरि त गाह्रै हुन्छ नि। तर पनि के गर्नु, यस्तै छ जिन्दगी, दिनै पऱ्यो। ल, अब कोसिस गरेर एनदर 12 के जस्तो भ्यायो भने त सक्यो त। अनि आजको लागि चाहिँ डन।
नेक्स्ट विक चाहिँ मजाले रेस्ट जस्तो हुन्छ। एक दिन चाहिँ टिमलाई लिएर फेरि जान्छु, तर एकदम छोटो मिठो 10 जस्तो। त्यो चाहिँ यसो मेक स्योर गर्नुको लागि। त्यहाँदेखि 5 त हिँडिहाल्यो नि स्कटल्यान्डमा इन्जोय गर्नुलाई है। अब दुःख सम्झने दुःखै हुन्छ, अब रमाइलो सम्झने रमाइलो पनि हुन्छ नि, के गर्नु, यस्तै त छ। ल लाग्यो हजुर। अब यतातिर यस्तो ठाउँमा छ कि म बाटो एकदम सानो छ है, देख्दै देख्दैन कि सिस्नोले अघि भने जस्तै पोलेर हैरान बनाइसक्यो। कुदिन्छु भनेको कहाँ सक्छ यार, साह्रो पऱ्यो नि त। यस्तो निरो हुनुपर्ने छ मान्छे। ल यति नै हो, अगाडि केटाहरूलाई त भेट्नु पऱ्यो होइन। झाडी हो, औषधिको झाङ, सिजनको झाङ सिजनमा चाहिँ मनलाई यहाँबाट क्रस गरिन्छ ट्याक्कै यस्तो च्याट्ट यहाँबाट तल जाने है। निकै बस्छ त हौ यो सिधा बाटो चाहिँ, जसो सक्दो चाहिँ अलिअलि जाने भनेको यो जति धेरै हिँड्ने बिस्तारै गऱ्यो त्यति साह्रो पर्छ कि बरुहरूले पनि छप्प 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 यसरी कुद्यो भने गल्छ पनि, डिस्टेन्स पुऱ्याउनु भने त आफ्नो डिस्टेन्स पनि पुग्छ कि। तर अब थाक्नु त त्यही हो, हिँड्दा पनि थाक्छ, कुद्दा पनि थाक्छ एउटै हो, तर कर चाहिँ खप्नु पऱ्यो। Let's go, keep going buddy. आफूले आफूलाई मोटिभेट गर्दै जाने हो। आजको यो हिँडाइ पनि मोटामोटी सकिन आँटेको छ होइन। सकिन आँटेछ भन्दा पनि 10 के नै छ नि हो। तर यसरी हिँड्दाखेरि होइन यहाँको यो सिनहरू हेर्दाखेरि चाहिँ क्या मजा लाग्ने कि। अब यो जति पनि छ यो औँसीलोहरू हो होइन, मैले देखेको त्यो सबै फुलेछ नि तिनीहरू सब औँसीलो। तर यो कालो हो कि रातो हो थाहा भएन। भोलि पर्सि यहाँ लटर रम्मै हुन्छ है, खाएर पनि भ्याइ नसक्नु यस्तो फल्छ कि। म चाहिँ साह्रो एक्लै डुम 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 हिँड्दैछु। म जहिले यस्तै हुन्छ, हिँड्ने बेला चाहिँ अरूले छोड्छ कि, अनि आफै एक्लै हुने हो, अनि एक्लै हिँड्ने हो। त्यही त समस्या यहीँ छ नि त फेरि मेरो। के चट्टायो छारीभित्र होइन, यसरी हिँड्दाखेरि चाहिँ यसको मजै छुट्टै छ कि। ए बाटो पनि त राम्रो छ नि त फेरि, त्यही भएर हिँड्न चाहिँ मजा लागिरहेको कि। ल चट्ट उतामा आइयो फेरि होइन। यस्तै छ है, हिँडेको हिँडै हो। अघि चाहिँ कति त्यो माथि म हुँदाखेरि चाहिँ अब लास्ट 10K बाँकी थियो, अहिले 1K जस्तो म झरिसक्यो होला। एनदर 9K गऱ्यो भने चाहिँ आजको लागि चाहिँ डन। अगाडि यो चाहिँ प्री ट्रेनिङ थियो, जुन हाम्रो क्वालिफिकेसन लिनुपर्ने क्वालिफाई राउन्ड जस्तो, त्यो चाहिँ भयो। अब दुई चारवटा पढ्नुपर्ने चिज छ मेरो लागि आफ्नै, त्यो चाहिँ अब भोलि मात्रै पढिन्छ। त्यहाँबाट सर्टिफिकेट निकालेर त्यो पनि देखाउनु पर्ने रे, देखाउनु पर्ने छ। त्यो गरेपछि म चाहिँ क्वालिफाइड। ल यस्तै छ है, गाह्रो छ त।
अहिले चाहिँ यो सिस्नो घारीको बिच बिचबाट आएको भएर यो चाहिँ यो सिस्नो हो कि पोलेर पोलेर हैरान हुनेछ कि कता कता टङ्ग टङ्ग पोल्छ पोल्छ। बाटो चाहिँ यो पछि विन्टरमा चाहिँ झार हुन्न र ठिकै हुन्छ, अहिले चाहिँ झार उम्रेछ, त्यही भएर हिँड्नै गाह्रो भएछ क्या। यस्तो छ है मेरो खुट्टामा हेऱ्यो भने पछाडि चाहिँ झारै झार छ, यस्तो सानो कहाँ हुन्छ, सानो बाटो छ, दायाँ बायाँ सिस्नो छ, हातमा यहाँ पोलेको पोलेछ कि यो सिस्नोले हातमा त्यसै बनाइसक्यो। तर पोलेर चाहिँ त्यो माइन्ड चाहिँ यता डाइभर्ट गर्नु भएर चाहिँ ठिक चाहिँ हुँदो रहेछ कि, यता हिँडेको चाहिँ दुखाइ चाहिँ थाहा पाउँदैन होइन, सिस्नो पोलेपछि माइन्ड उतातिर डाइभर्ट भयो नि त, त्यही भएर यहाँ हिँडेको हिँडेको। अब यहाँबाट मेरो कार पार्कनिर पुग्नलाई अराउन्ड 7 किलोमिटर थियो, अनि यताउति गर्दा ठिकै हुन्छ होला। ल यस्तो छ। शौकिन हुन्छ है, यस्तो घाम चर्केछ, म चाहिँ पागल जस्तो हिँड्ने होइन। गल्फको पागलहरू चाहिँ फेरि यहाँ गल्फ खेल्दै निकै हो छ। अहिले चाहिँ टेम्परेचर चाहिँ मोटामोटी 28 डिग्री पुग्नु लागिसक्यो, तर पनि मान्छेलाई मतलब छैन, घाम लाग्दै गर्छ, खेल्ने मान्छे खेल्दै गर्छन्, हामी जस्ता बोलाहरू हिँड्दै गर्छन् होइन। अब यहाँ को कोलाई के केमा इन्ट्रेस्ट छ त्यो मान्छेहरू त्यहीँ त्यही कुरा गर्दै हिँड्ने हो क्या है। तर दिन चाहिँ रमाइलो छ, पक्का हिट वेभले सेस बनाएको छ। Let's go. आउँदै छैन, आफूले आफूलाई मोरल बुस्ट गर्दै हिँड्नुपर्ने हुन्छ। राम्रो फुल फुलेछ क्या, सेतो है, त्यो बिचमा अरू हरियो छ, यो मात्रै कस्तो मजाले फुलेछ। बाजे गरेर यहाँ गल्फको गोराहरू पनि हिँड्छ चाहिँ हाम्रो नेपाली गोर्खाहरू पनि देखिरहेको थियौँ। हिजो हो त्यो भेटेको थिएँ, आज त भेटेको छैन कि बिहान नै आएर खेलेर गइसक्यो टोलीहरू। बुढा गोराहरू है, पेन्सनर आयो, छाप्पो छाप्पो गल्फ हान्यो, दिन बितायो, गफ गऱ्यो, गयो, ठिक छ त। ल अहिले म फर्केर यहाँ हाम्रो रकी बिचमा आइपुगेँ होइन। अब यहाँ एकछिन हिँडडुल गर्ने। अब झन्डै झन्डै 37 किलोमिटर भइसकेको छ, एनदर 3 किलोमिटर जस्तो हिँडेपछि मेरो चार्ज पनि हिजोको जस्तो 40 किलोमिटर पुग्छ होइन। अझै भित्र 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 जङ्गलमा छिरेको, अब एक चक्कर लाउँछु, ठ्याक्क कार पार्क गरेर ठाउँसम्म पुग्दाखेरि चाहिँ ठिक्क 40 के हुन्छ। कुल डाउन गर्ने एन्ड then घर जान्छु, त्यसपछि रिल्याक्स हुन्छ। आज काम चाहिँ भोलि मात्रै गइन्छ। ल जे होस्, 2 दिनको 40 kilometer each day with 12 kg plus smashed भयो है हाम्रो भाषामा। त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म ठिकै छ, त्यस्तो साह्रो बिग इन्जुरी ग्रुपमा कोही पनि भएन, टिममा पनि भएन। त्यो सानोतिनो अब होइन ब्लिस्टरहरू आउने, खुट्टाहरू दुख्ने त्यस्तो त भइहाल्छ नि, त्यही भएर त ट्रेनिङ गरेको। अनि त्यो हेरेर कता कता के के मिलेको छैन, अब पछि कम्पिटिसनको लागि चाहिँ मिलाउने हो होइन। ल यस्तै छ है लाउरे जिन्दगी। सी you सबलाई, भागेँ म त अब कुद्छु। टुङ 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 टुङ।